नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ टेक्निकल विजय च्यानलमा। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। टियुले ब्याचलर फर्स्ट इयरको एक्जामको अनलाइन फर्म भर्ने रिलेटेड एउटा अत्यन्तै जरुरी सूचना प्रकाशित गरेको छ कि अब विद्यार्थीहरूले रजिस्ट्रेसन नम्बर बिना नै आफ्नो ब्याचलर फर्स्ट इयरको अनलाइन एक्जाम फर्म भर्न सक्नुहुन्छ। त्यसैगरी अब प्राइभेट विद्यार्थीहरूले पनि अनलाइनबाट आफ्नो एक्जामको फर्म भर्न सक्नुहुन्छ भनेर टियुले यो दुईवटा महत्त्वपूर्ण नोटिस चाहिँ विद्यार्थीहरूको लागि प्रकाशित गरेको छ। आफ्नो सही रजिस्ट्रेसन नम्बर राख्दा पनि student registration info cannot be provided for a given registration number भनेर यस्तो इररहरू देखाउँथ्यो, जसले गर्दा विद्यार्थीहरूले चाहिँ आफ्नो अनलाइन फर्म भर्न सकिरहनु भएका थिएन। त्यसै गरी धेरै विद्यार्थीहरूसँग आफ्नो रजिस्ट्रेसन नम्बर नभएकाले उहाँहरूले चाहिँ आफ्नो अनलाइन फर्म भर्न सकिरहनु भएको थिएन अनि प्राइभेट विद्यार्थीहरूको लागि चाहिँ अनलाइन फर्म खुलेको थिएन। अब प्राइभेट विद्यार्थीहरूले पनि आफ्नो एक्जामको फर्म चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। टियुले यो नोटिस जारी गरिसकेपछि अब चाहिँ उहाँहरूले सजिलैसँग आफ्नो एक्जामको अनलाइन फर्म भर्न सक्नुहुन्छ बिना आफ्नो रजिस्ट्रेसन नम्बर इन्टर गरिकन। अनलाइन फर्म भर्नको लागि तपाईँले आफ्नो मोबाइल या कम्प्युटर ल्यापटपमा ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ tuexam.edu.np मा जानुहोला। यहाँ आइसकेपछि अब तपाईँ यो tuexam.edu.np मा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अनलाइन फर्म क्याम्पस भनेर। यहाँ चाहिँ यो क्लिकमा यहाँ ह्यान्डको यो यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अब तपाईँको चाहिँ कति वर्षको ब्याचलर छ, 4 वर्षको इयरको वाला ब्याचलर हो कि 3 वर्षको हो, त्यसमा तपाईँले क्लिक गर्नुहोला। 4 वर्षको छ भने यहाँ क्लिक गर्नुहोला, 3 वर्षको ब्याचलर छ भने यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले एउटा अप्सन दियो, अहिले पहिला थिएन, आजबाट चाहिँ टियुले एउटा यस्तो अप्सन दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ do you have registration number भनेर। यदि छ भने यस राख्नुहोस् र आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ इन्टर गर्नुहोला। र यदि तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर राख्दा यस्तो इरर देखाउँछ भने तपाईँले चाहिँ नोमा राख्नुहोला। यदि तपाईँसँग रजिस्ट्रेसन नम्बर छैन भने पनि तपाईँले यहाँ नोमा राखेर आफ्नो अनलाइन फर्म भर्नुहोला। तपाईँसँग छैन या इरर आउँछ भने तपाईँले यहाँ चाहिँ नोमा गर्नुहोला। नोमा गरिसकेपछि एउटा डाइरेक्ट यस्तो पेज आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले आफ्नो पुरै डिटेलहरू आफैले भर्नुपर्ने हुन्छ, यहाँ भर्नुहोला। यो चाहिँ कसरी भर्ने मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। कसरी भर्ने त्यो मैले सबै डिटेलमा भनेको छु, त्यो भिडियोलाई हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ फर्म भर्नको लागि। यहाँ चाहिँ आफ्नो फोटो, डकुमेन्टहरू, तपाईँले पेमेन्ट गरेको कसरी पेमेन्ट गर्ने त्यसमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। अनलाइनबाट तपाईँले सजिलैसँग आफ्नो यो एक्जामको फी तिर्न सक्नुहुन्छ। अनलाइनबाट आफ्नो एक्जामको फी कसरी तिर्ने त्यो भिडियोको लिङ्क पनि मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सब्जेक्ट भनेको चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो पुरै सब्जेक्टहरू सेलेक्ट गर्नुहोला अनि सबै भरिसकेपछि यहाँ सबमिट एप्लिकेसनमा गर्नुभयो भने तपाईँको चाहिँ अनलाइन फर्म भरिन्छ। यसरी तपाईँले बिना रजिस्ट्रेसन नम्बर नै आफ्नो अनलाइन फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै समस्या छ भने या तपाईँलाई कुनै अप्ठ्यारो पर्यो भने तल कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।